धान खेतीमा प्रविधि र यान्त्रिकीकरण, चामल आयातमा न्यूनीकरण भन्ने नाराका साथ आज 16औं राष्ट्रिय धान दिवस मनाइएको छ। सरकारले हरेक वर्ष असार 15 गतेलाई राष्ट्रिय धान दिवस एवं रोपाइँ महोत्सवको रूपमा मनाउने गर्छ। यो महिनालाई मानो रोपेर मुरी उब्जाउने समय पनि भनिन्छ। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती नै हो। किसान वर्षभरका लागि छाक जुटाउन यो महिनामा खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला जस्ता लोकलयका गीत गाएर खेतमै रमाइलो पनि गरिन्छ। मध्यगर्मीको यो समयमा युवा लाठे र युवती रोपाहरूले खेतका गराको हिलो छ्यापाछ्याप गरेर मनोरञ्जन गर्ने गर्छन्। काठमाडौँ सहित देशभर असार 15 धुमधामका साथ मनाइएको छ। ललितपुरको खुमलटारमा पनि असार 15 धुमधामका साथ मनाइएको हो। उक्त कार्यक्रममा कृषि मन्त्री चक्रपाणी खनाल पनि उपस्थित भएका थिए। धान रोप्न र हिलो खेल्नका लागि खुमलटारमा बालबालिकादेखि वृद्ध वृद्धा तथा युवा वर्गको बाक्लो उपस्थिति रहेको थियो। धान रोप्न र हिलो खेल्नका लागि खुमलटारमा बालबालिकादेखि वृद्ध वृद्धा तथा युवा वर्गको बाक्लो उपस्थिति रहेको थियो। उपस्थित सबैले हिलो छ्याप्दै र धान रोप्दै यसरी असार 15 मनाएका छन्।
आराम गरेर अलिकति यता यसो म्याडम तिर पनि यसो हेर्नुहोस् न म्याम। हो ल।
सबै भागा भागा। के रमाइलो हुने यार, सबै गइसक्यो आउने भनेको। भक्तपुरै यहाँ के रमाइलो छ, के रमाइलो छ।
खोइ आइज भन्छ न नि।
यस्तो टाइट छ, यस्तोमा के रोप्ने त? म त जान्न यहाँ।
यहीँ त यति धेरै मान्छे छ।
उता जाम रोप्न। कति बस्या भने।
खोइ आइको भाइ, ओजेडी भाइ खोइ के छ? त्यही त म बोल्दा नि बोल्दैन, हाँस्दा नि हाँस्दैनन् भन्छ नि र।
ठिकै छ।
बिउ अलि छिटो पठाउनु पर्यो अनि बिउ।
एउटाले यस्तो हल्लाइदिन्छ अनि अर्कोले झ्याप्प छोपिन्छ।
छोरी अलि माथि सार्नु न मान्छे।
सारे मैले चाहिँ उतापट्टि पुर्यायो।
स्कलरसिपमा हो, फ्रीमा।
माथि छैन।
यो बाजे डुब्ने गरी आओ। आउँछ भरे हेरिरहनु न।
थाहा त थाहा भएकै कुरो, थाहा भएकै कुरा हो। तन्काइदिनु त जेसी हो।
सुरु।
झन्डै झन्डै 1 लाख खेतबारी बराबर।